कर भगल शिरालु खर लोमस दीर्घतनु पृथु चरण रूपो पृष्ठम जघानस्य कटिर्जठर। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी तपाईहरूलाई कुम्भ राशिको माघ महिनाको राशिफल लिएर आएका छौँ। विशेष गरी माघ महिनामा सूर्य मकर राशिमा रहनेछन्। सूर्य मकर राशिमा रहने भएका कारण माघ महिनालाई मकर महिना पनि भनिन्छ भने माघे संक्रान्तिलाई मकर संक्रान्ति भनिएको पाइन्छ। माघ महिनालाई विशेष गरी मकर स्नानको महिना पनि भनिएको छ। त्यसैले कुम्भ राशि हुनेहरूले मकर स्नान वा तीर्थ स्नान गर्नुभयो भने विशेष शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। माघ महिनामा कुम्भ राशि हुनेहरूका लागि सूर्य 12औं स्थानमा रहनेछन्, जसका कारणले गर्दा द्रव्य नाशको योग रहेको छ। सूर्य 12औं स्थानमा रहेका कारण मानसिक पीडा, शारीरिक पीडा र विविध क्षेत्रबाट आपत्ति आइलाग्न सक्ने देखिन्छ। त्यसैले पनि कुम्भ राशि हुनेहरूका लागि मकर स्नान अत्यन्तै आवश्यक देखिएको छ। कुम्भ राशि हुनेहरूका लागि पारिवारिक र सामाजिक दृष्टिले हेर्दा बन्धनयुक्त महिना देखिन्छ। त्यसैले तपाई सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ भनेदेखि अत्यन्तै सावधानीताका साथ काम गर्नुपर्ने हुन्छ, अन्यथा तपाईका ती सामाजिक कामहरू धेरैभन्दा धेरै विवादमा पर्न सक्ने देखिन्छ। घर परिवारभित्र पनि नेतृत्वदायी भूमिकामा रहेर आफै निर्णायक रहेर कुनै पनि काम नगर्दा माघ महिना शुभयुक्त रहनेछन्। कुम्भ राशि हुनेहरूका लागि माघ महिनामा विद्या क्षेत्रमा भने केही उन्नति हुने देखिन्छ भने विगतका समयमा गरिएका केही कामहरूको शुभ समाचार सुन्ने र विशेष प्रतिफल प्राप्त हुन सक्ने सम्भावना पनि देखिन्छ। नोकरीका क्षेत्रमा विशेष सावधानी अपनाउनु पर्ने देखिन्छ। सैन्य क्षेत्रका व्यक्तिहरूका लागि भने माघ महिना अत्यन्तै शुभ र अत्यन्तै राम्रो रहेको छ। यदि तपाई कुनै सैन्य क्षेत्रमा हुनुहुन्छ भनेदेखि पदोन्नति हुन सक्ने सम्भावना र सुखद यात्रा हुन सक्ने सम्भावना पनि देखिन्छ। तर वाणी सम्बन्धी पेसा लिने व्यक्तिहरूका लागि मध्यम रहेको छ। बोल्दाखेरि विचार गरेर अगाडि बढ्नुभयो भनेदेखि भने जति उन्नति प्राप्त गर्न सक्नुहुनेछ। विद्या क्षेत्रमा केही उन्नति हुन सक्ने सम्भावना भएका कारण भने जसरी तपाई मिहिनेत गर्नुभयो भनेदेखि विद्यामा अत्यन्तै धेरै फड्को मार्न सक्ने सम्भावना पनि देखिन्छ। पारिवारिक क्षेत्रमा भने बन्धन रहेको छ र त्यो बन्धनबाट मुक्त हुनका लागि पनि तपाईले विशेषतः धार्मिक यात्रा अगाडि बढाउनु भयो भने सुखद र आनन्दमय बित्न सक्नेछ। धन्यवाद।